जिल्ला प्रशासन कार्यालय चितवनले चालु आर्थिक वर्षमा 842वटा पसल तथा उद्योगको अनुगमन गरेको छ। कार्यालयले शुक्रबार आयोजना गरेको उपभोक्ता सचेतना जागरण कार्यक्रममा सार्वजनिक गरेको तथ्याङ्क अनुसार अनुगमनका क्रममा 124वटा नमुना सङ्कलन गरी क्षेत्रीय गुण नियन्त्रण कार्यालयमा पठाएको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयका बजार संरक्षण अधिकृत ओमनारायण शर्माका अनुसार पठाइएका मध्ये 25वटाको नमुना जाँच प्राप्त भइसकेको छ, 12वटाको मुद्दा दर्ता भइसकेको छ भने 13वटाको निर्णयका लागि सरकारी वकिल कार्यालय पठाइएको छ। आर्थिक वर्ष 73-74मा सबैभन्दा बढी कार्तिकमा 140वटा पसल तथा उद्योगको अनुगमन गरिएको थियो। सबैभन्दा धेरै पटक किराना पसलहरूमा अनुगमन गरिएको थियो। फेन्सी, मेडिकल, कन्सल्टेन्सी, डेरी, तरकारी, फलफुल, माछा मासु, होटल, एग्रोभेट, मिठाई पसल, रेस्टुरेन्ट, पाउरोटी उद्योग, पेट्रोल पम्प लगायतका क्षेत्रमा अनुगमन गरिएको थियो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले अनुगमनलाई प्रभावकारी बनाउँदै यसमा देखिएका समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। बजारमा मूल्य समायोजन लगायत अन्य काम प्रभावकारी बनाउनका लागि व्यवसायीलाई उहाँले निर्देशन समेत दिनुभयो। यता व्यवसायीले भने जिल्ला प्रशासनले अनुगमन नगरेका कारण बजारमा कालोबजारी मौलाएको बताएका थिए।
हाम्रो कार्य सम्पादनलाई उन्नत गर्दै जानुपर्ने सन्दर्भमा यहाँहरूसँग चाहिँ म एकदम सहयोगको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यसका लागि खास गरेर बजार व्यवस्थापनसँग जोडिएका केही सर्टेन कुराहरू छन् हामीले हेर्ने, केही चाहिँ कम्पोनेन्ट्सहरू छन्। यसमा पहिलो चिज त हामीले आपूर्ति व्यवस्थापन गर्ने, हरेक चिजहरूको सहज आपूर्ति गर्न पर्यो। कम्तीमा जिल्लाभित्र जे जे सामान सामग्रीहरू चाहिँ उपभोक्ताले खोज्नुहुन्छ उहाँहरूले सहज रूपमा प्राप्त गर्ने खालको त्यो वातावरण निर्माण गर्न पर्यो। पहिलो त हाम्रो आपूर्ति व्यवस्थापन त्यो नै हो। दोस्रो चिज, अनि आपूर्ति गर्ने सन्दर्भमा जति पनि मतलब व्यापारी व्यवसायीहरू हुनुहुन्छ, खुद्रा होला, थोक होला, होइन।